यो चाहिँ हाम्रो लेट मर्निङ। मैले चाहिँ चिया बनाएँ, बटरमा ब्रेडहरू मजाले क्रन्ची बनाएर हामी चाहिँ लिइरहेको छौँ। हेलो हेलो हेलो, सेवा सिमना नमस्ते सबैजनालाई। आज हामीले एकदमै लेट खाना खाने निर्णय गरेको छौँ, किनभने हेर्नुहोस् है त, 3 बजे चाहिँ हामी खाइसक्छौँ भनेको, तर अब हामी चाहिँ अघि ह्याप्पी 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 हाम्रो ब्रेकफास्ट भएको कारणले चाहिँ हामीले आज लेट खाने निर्णय गऱ्यौँ। अनि भरे बेलुका चाहिँ नखाने, भरे बेलुका चाहिँ हामी अर्कै चट्टसँगले भुटन सुटन बनाएर चट्टसँगले हामी खानेछौँ। अब हामी चाहिँ यहाँ यो चाहिँ सब्जी, मैले चाहिँ केही चायोते र पोट्याटोको सब्जी बनाउने हो। अनि आज हामी सिम्पल खान्छौँ। अनि कुरिलोको चाहिँ फ्राई खान्छौँ, फ्राई कुरिलो। कुरिलो चाहिँ आज मेरो बुढालाई यो चाहिँ मन पर्दैन, तर अब आज मेरो बुढाले चाहिँ यो भुट्नुहुन्छ अरे कि भुटेर खुवाउनुहुन्छ अरे यो कुरिलो। म चाहिँ अब यो बनाउँदैछु खाना। यहाँ दाल पाकिसकेको छ, अब हामी पकाउन गइरहेको छौँ। म यहाँ पकाउन स्टार्ट गरिसकेँ। छोरालाई चाहिँ यस्तो खालको यस्तरी खान्छ कि उसले चाहिँ यस्तरी बनाइदिएको हो मैले। उसलाई चाहिँ सब मिक्सहरू यहाँ धनियाँको पात अनि प्याजको पात, प्याजहरू अनि सबै काटकाट कुटकुट मिक्स गरेपछि उसले मजाले खान्छ। उसलाई प्लेन मन पर्दैन, उसलाई टेस्ट चाहिन्छ क्या, उसलाई पनि टेस्ट चाहिन्छ, जे पनि खाइदिन्छ मेरो कान्छाले। अब म चाहिँ यहाँ अलिभ ओइल चाहिँ उमा यो खानुपर्छ, क्यानोलाको बनाउन गइरहेको छु। मेरो चाहिँ सधैँको जस्तै यस्तो हुन्छ खान, म चाहिँ जहिले पनि टेस्टको लागि चाहिँ यो डढाउँछु अनि सिम्पल खालको बनाउने हो। मलाई जहिले पनि योमा बेसार चाहिँ मजाले एकदमै फिटेको चाहिँ मजाले हुन्छ कि। अब म के लाउँछु त भन्दा पहिला म आलु लाउँछु। आलु चाहिँ मेरो बुढाको फेभरेट हो। आलु केमिस्ट्री भन्नुहुन्छ। आलु बिना चाहिँ, आलु चाहिँ जेमा पनि चाहिन्छ मेरो बुढालाई चाहिँ, मासुमा बाहेक, भरे सागमा पनि, सागमा मासु र सागमा बाहेक जेमा पनि आलु मिसाउनु खोज्नुहुन्छ। आलु त रहेनछ त भन्नुहुन्छ, आलु त रहेनछ त आलु। अब यो यहाँ फ्राई गर्ने, फ्राई गर्ने, फ्राई गर्ने, फ्राई गरेपछि अनि यो लगाइदिने हो। अनि मैले के गर्दैछु यहाँ हेर्नुहोस् त, यी खाना पाकिसकेपछि मजाले टोमेटो धुनुहोस् अनि यस्तोमा लगाइदिनु, अचार त्यस्तै राम्रो हुन्छ। यो चाहिँ फ्राईको लागि यो हुँदैछ। यो चाहिँ आज मेरो बुढाले बनाउनुहुन्छ अरे फ्राई गरेर। अब यहाँ आज चाहिँ हाम्रो एकदमै लेट खाना हुन्छ। आज हामी सिम्पल खाँदैछौँ, किनभने अघि नै भनिसकेँ मैले, एकदमै हेभी खाएको के बिहान हाम्रो स्न्याक्स चाहिँ हेभी, किनभने हामी आज ढिलो उठ्यौँ, हामी बुढाबुढीकै छुट्टी हो आज। अनि ढिलो उठेर चिया खायौँ, अनि फेरि हेभी नास्ता खाएपछि त हामीलाई भोकै छैन वास्तवमा भन्यो भने। तर पनि अब खाना खाएन भने चाहिँ के खाएन जस्तो हुन्छ नि त, त्यही भएर। अब म चाहिँ यहाँ अचार पिन्न गइरहेको छु। यो चाहिँ के छ त यहाँ टोमेटो यस्तो भइरहेको छ। अनि यो चाहिँ पाकिसकेको छ खासमा भन्ने भने। अनि यहाँ यस्तो हुँदैछ। अब म के लाउँछु त साथीहरू, टोमेटो लाउनु पर्छ। टोमेटो म त प्याज पनि एकै पटकमा लगाइदिइहाल्छु। अब मैले यो लगाइसकेको छु। यसलाई चाहिँ यसरी चलाएर अब यसलाई स्लोमा राख्नुपर्छ अनि खाना आज हामी भेजिटेबलको चाहिँ भेगन, प्योर भेगन हो है। आज चाहिँ हाम्रो प्योर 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 भेगन। यो चाहिँ पुदिना पनि भन्नु, पुदिना पनि लाउँ, पुदिना धनियाँहरू चाहिँ भइसकेको छ। अब म यसलाई चाहिँ यहाँ यो राखिदिन्छु। हेर्नु सक्नुहुनेछ अचार चाहिँ यो यस्तो भइसकेको छ, एकदम मिठो लाग्छ क्या मलाई चाहिँ यो बनाएको। म चाहिँ अचार बिना चाहिँ फेरि बच्चादेखि नै आमाले अचार चाहिँ खुवाउन सिकाउनु भएको के, बच्चादेखि नै अचार, बरु दाल नहोस्, दाल चाहिँ हाम्रो पापालाई एकदम मनपर्ने, अचार चाहिँ आमालाई, अचार सब्जीहरू, अनि त्यही बिना दुई तिनवटा अचार हुन्थ्यो। त्यही भएर मलाई पनि अझै पनि अचार चाहिँ दुई तिनवटा मनपर्छ। पिसेको, साँधेको, खल्पी, धुले सबै खाने कि अचार चाहिँ तिन चार प्रकारकै हुनुपर्छ। यता चाहिँ मेरो बुढाले पुरै ग्रेभीलाई फ्राई गर्दै हुनुहुन्छ। मैले यहाँ चाहिँ मेरो चायोते र पोट्याटोको ग्रेभी टाइपको बनाउँदैछु। सिम्पल, यहाँ मेरो बुढाको सिम्पल, अनि यता यसरी। अब यो पाकिसकेको छ, यस्तो भएको छ। यस्तो चाहिँ नकिन्नु होला है, यो यस्तो चाहिँ नकिन्नु होला। यो कुन पटमूर्खले बनाएको रहेछ कि यो किन्ने हामी पटमूर्ख, अझै ए मूर्ख, अझै पटमूर्खले बनाउने त महा पटमूर्ख रहेछ क्या। यस्तो खालको कहिले नल्याउनु होला। के खालको यो मूर्खले बनाएको के यस्तो, कमसेकम यस्तो हुनुपर्छ। अब यहाँ पनि फलामकै भयो भने त कसरी उयो गर्नु, त्यो कहिले कहिले अब के मुड हुन्छ छोए त छोइहालिन्छ नि। यस्तो खालको चाहिँ कहिले नकिन्नु होला है। त्यो बनाउने मान्छे चाहिँ महापट मूर्ख रहेछ। यस्तो क्रिएटिभ गर्नुको लागि यस्तो अब यो भाँडाहरूको बनाउने त कस्तो उयो हुन्छ नि त, क्रिएटिभ माइन्ड भएकोहरूले नै बनाउँछ नि त। तर त्यो बनाउनेको यो माइन्ड चाहिँ के भएको, यस्तो पटमूर्ख माइन्ड चाहिँ। म चाहिँ त्यस्तोलाई चाहिँ एकदमै पटमूर्ख भन्न चाहन्छु। यस्तो बनाउने हामी किन्ने पनि मूर्ख नै हो, किनभने अब त्यति दिमाग लगाएर किनिएन, घरमा ल्याएपछि थाहा भयो। तर के किनिसकेको अब के फर्काउनु, त्यति विचार गरिएन। हामीले साइज मात्रै देख्यौँ, यसलाई त विचारै गरिएन कि। घरमा आएपछि अब त्यो देख्यो, अब मेरो बुढाले फर्काउनु मान्नु भएन। अनि तर यो बनाउने यस्तो खालको भाँडा बनाउने चाहिँ नापट मूर्ख भन्न चाहन्छु। यो बनाउने चाहिँ ब्रिलियन्ट। ल रेडी भइसकेको छ। फनी फनी गर्दै हामी चाहिँ कुकङ किचनमा बुढाबुढी मस्त लागिरहेछौँ। 3:15 भइसकेको छ। बुढा केही शब्द जाओस् त, केही शब्द जाओस् त तपाईँको पनि।
यो भेराइटिजहरू पाक्दैछ अब यस्तो।
ल यसरी बनाउँदै हुनुहुन्छ मेरो बुढाले भेराइटिजहरू। अरे भेराइटिजहरू कार्लाङ कुर्लुङ भन्नु न।
जस लाइफमा खानेकुरा चाहिँ पकाउन जसले पनि जान्नुपर्छ, नत्र दुःख पाउँछ। खानेकुरा चाहिँ एकदम पकाउन चाहिँ जान्नुपर्छ है।
खानेकुरा चाहिँ मस्त हो नि त, किनभने यो त बेसिक हो नि त। कोभिडबाट थाहा पाउनुभयो होला नि हरेक कुराहरू कुन इम्पोर्टेन्ट रहेछ भन्ने कुरा।
खानेकुरा चाहिँ आफूलाई पकाउन आउनुपर्छ, जे कुरा पनि।
हरेक कुरा इम्पोर्टेन्ट छ सिक्नु भनेको, तर पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ कुकिङ अनि यस्तो बेसिक कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। कोभिडले पनि सिकायो धेरै नलेजहरू होइन, हामीलाई भन्दा पनि मान्छेहरूलाई अरे इम्पोर्टेन्स के चाहिँ इम्पोर्टेन्स रहेछ लाइफमा भन्ने कुराहरू सिकायो। अब हाम्रो सिम्पल सिम्पल खानाहरू भइसकेको छ। मेरो अबै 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 मेरो कान्छा।
खाँदैन पहिले।
हाम्रो चाहिँ आज भेजिटेबल्सको भेगन, प्योर भेगन हो आज चाहिँ हामी। एकदम यो अचार चाहिँ खत्रै हुन्छ कि अचार चाहिँ यो मेक्सिकन टोमेटो र रेड र ग्रिन टोमेटो हो। अनि छोपहरू लाएर धनियाँ पुदिनाहरू लाएर मजाले बनाएको छ।
अनि यहाँ दाल भयो हाम्रो आजको सिम्पल। अब खल्पी अचार पनि खानुपर्छ।
पर्खाइ।
बिर्लेनको त ऊ छ नि egg, fry egg. Hello hello सेवा सिमुना, नमस्ते सबैजनालाई। म चाहिँ आज बाहिर बिजी थिएँ अनि मेरो बुढाले चाहिँ आउँदै बनाउँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ यहाँ चिया खानु भनेर यहाँ मैले यो राखिराखेको थिएँ। अब चाहिँ यो बनाउँदै हुनुहुँदो रहेछ। मैले नानीलाई खाना खुवाएँ अनि नानीलाई खाना खुवाएपछि चाहिँ अब चियासँग योसँग त चिया मिल्दैन नि त। अनि मैले चाहिँ यो बदाम भुट्न थालेँ। बदाम पनि भइसकेको छ। मैले चाहिँ अघि भिडियो खिचेको थिएँ कि भिडियो नै भएन छ क्या, उयो नै प्ले नै भएन छ भिडियो चाहिँ भयो, प्ले नै भएन छ। अब चाहिँ यसलाई यस्तो यस्तो गर्ने, मैले यहाँ चाहिँ यो अफ गरिदिइसकेको छु किनभने यो अलरेडी घिउ छ नि त। मैले घिउमा यो बनाएँ। यो चाहिँ अस्ति नै मैले भिडियोमा हेर्नु होला नि, 2 केजीको प्याक ल्याएको थिएँ। अनि राखिसकेर हामीले चाहिँ यति खाँदैछौँ। मेरो त कुकिङकै कति हुन्छ कि भिडियो यति धेरै हुन्छ, मैले पोस्ट चाहिँ कम मात्रै गर्छु। भन्नुहुन्छ होला एकदम स्पेसलको मात्रै पोस्ट गर्छ, तर हाम्रो चाहिँ जहिले पनि त्यस्तै हुन्छ कि प्राय भेराइटी नै खान्छौँ। तर भेराइटी भन्दा पनि कहिले कहिले कति भेराइटी हुन्छ र म डिलिट गरिदिइहाल्छु क्या भिडियो धेरै उयो भएर। अब यसको साथमा चिया चाहिँ खानु भएन। चियाको यहाँ चाहिँ के छ, यो पनि अर्ग्यानिक है, अर्ग्यानिक। यो चाहिँ एकदम मिठो हुन्छ यो घिउमा। अब यसमा घिउमा म के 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 लाउँछु त, एकदम सिम्पल हामी आज यो खाँदैछौँ। अब म चाहिँ यसलाई चाहिँ यसमा के लाउँदैछु त भन्दा यो लगाउँछु, हेर्दै गर्नु होला है त। अब यो लाउँछु, त्यसपछि योमा चाहिँ यो एकदमै राम्रो हुन्छ क्या यसको टेस्ट चाहिँ म चटपटेमा पनि लाउँछु क्या। म चाहिँ प्रायः यो नुडल्सहरू धेरै ल्याउँछु अनि नुडल्स खाँदा अब कति 4-5वटा हुँदा 4-5वटैकै यो लाउँदिनँ नि त, अनि राख्छु के। अनि चटपटे बनाउँदाखेरि त्यसमा लाउँछु, मिठो हुन्छ। मिठो हुन्छ भन्दा पनि अर्कै डिफ्रेन्ट टेस्ट हुन्छ क्या यसको। त्यही भएर अब म चाहिँ यसमा के के गर्न गइरहेको छु त भन्दा यसलाई मिक्स गरिदिन्छु। अब यसरी अब केही पनि लगाउने होइन, यसलाई यतिकै मिक्स गरिदिने हो। यसलाई यसरी नै मिक्स गर्ने हो। यो चाहिँ अहिले एकदमै अनि खोर्सानी चाहिँ म लाउँदिनँ किनभने अलरेडी यहाँ चिकनमा चाहिँ अलरेडी पिरो छ अरे, त्यही भएर म त्यस्तो लाउँदिनँ। अब म चाहिँ के गर्न गइरहेको छु, सर्भ गर्नको लागि गइरहेको छु यहाँ। अब यसमा चाहिँ यो भइसकेको छ। अब म के लाउँछु त भन्दा यो चाहिँ एकदमै राम्रो हुन्छ कि यो प्याज चाहिँ मजाले यस्तोमा। अनि धनियाँ त छुटाउनै हुँदैन, धनियाँ छुट्नु चाहिँ हुँदैन किनभने यसमा चाहिँ धनियाँ र प्याज चाहिँ एकदम राम्रो हुन्छ कि। अब यो चाहिँ चटपटे नै त नभनौँ तर त्यस्तै चटपट स्टाइलको छ। अब यहाँ के लाउँछु त म, अब यो भइसकेको छ। यसमा चाहिँ अब छुटाउनै नहुने के चाहिँ भने अचार लाउनुपर्छ। अचार चाहिँ मेरो बेस्ट हो, बेस्ट पार्ट हो अचार। अचार चाहिँ चट्ट। मेरो बुढा चाहिँ पञ्चायती सालको एकदमै सिरियस भएर हेर्दै हुनुहुन्छ। अब यस्तरी सिरियस भएर हेर्दै हुनुहुन्छ। छोरा एकदमै खेलिरहेछ मजाले, छोरा चाहिँ मजाले सिरियस भएर खेलिरहेछ, बुढा पनि सिरियस भएर हेर्दै हुनुहुन्छ। अब मैले चाहिँ यहाँ चट्टसँग डेकोरेसन गरिसकेको छु। अनि हाम्रो आजको 11 बजेको डिनर भए पनि हाम्रो फ्यामिली टाइम चाहिँ एकदम पर्फेक्ट एन्ड ह्याप्पी बनाउन हामी चाहिँ कहिले पनि छुटाउँदैनौँ साथमा डिलिसियस फुडको साथमा, किनभने फुड भनेको चाहिँ फ्यामिलीलाई ह्याप्पिनेस दिने अर्को पाटा पनि हो कि। त्यही माथि सँगै खानु एकदम राम्रो हो। हामीसँग जे होस् नहोस् तर फ्यामिलीसँग सँगै हाँसी